मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरुको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टर। हजुर, कार्यक्रम मेरो डाक्टर यहाँहरूले हरेक बुधबार दिउँसो 2:30 बजे, बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरेर शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने त्यस्तै गरेर बुधबार दिउँसो 1 बजे इमेज न्युज एफएम 103.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यहाँहरूको फुर्सदको समयमा यो कार्यक्रमलाई www.imagechannels.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम मेरो डाक्टरबारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि, नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। आजको कार्यक्रममा हामी चर्चा गर्न लागिरहेका छौँ लिभर क्यान्सर। यदि कार्यक्रम अवधिभर यहाँहरूले साथ दिनुभएमा यस सम्बन्धी धेरै जानकारी पाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ पाचन प्रणाली तथा पाचन प्रणालीका क्यान्सर, कलेजो रोग तथा कलेजोको ट्रान्सप्लान्ट वा भनौँ प्रत्यारोपणका डाक्टर विशेषज्ञ हुनुहुन्छ डाक्टर एके सिंह हाम्रो साथ हुनुहुन्छ। उहाँसँग आज कलेजो क्यान्सर सम्बन्धी विशेष हामी चर्चा गर्नेछौँ। हजुर, उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद।
हजुर, अब कलेजो होइन, हाम्रो शरीरका विभिन्न महत्त्वपूर्ण अङ्गमध्ये एक कलेजो भनेपछि कलेजोको काम चाहिँ के हुन्छ डाक्टर साहब सर्वप्रथम?
कलेजोको काम भनेको प्युरिफिकेसन।
हजुर,
जस्तै हाम्रो शरीरमा जति पनि जुन माध्यमबाट जुन चिज कुनै पनि एलिमेन्ट वा कुनै पनि खाद्य पदार्थ इन्टर गरेपछि कलेजोमा त्यो जान्छ हैन, र कलेजोमा गइसकेपछि त्यहाँ उसले चाहिएको एलिमेन्ट मात्र हाम्रो शरीरको अङ्गहरूलाई दिन्छ, नचाहिएको एलिमेन्ट जति पनि हुन्छ वा पदार्थहरू जति पनि हुन्छ त्यसलाई चाहिँ विभिन्न माध्यमबाट जस्तै पिसाब, पसिना अथवा दिशा हैन, योबाट उसले बाहिर फाल्छ।
हजुर, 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 हजुर,
र कलेजोको एउटा विशेषता के छ भने कि कुनै बेलामा कुनै एलिमेन्ट हामीलाई चाहिएको छ भने त त्यो आफूभित्र डिपो गर्ने पनि क्यापेसिटी कलेजोको रहेछ।
ए हजुर, स्टोरेज गरेर राख्ने,
जस्तै स्टोरेज गर्ने त्यो पनि क्यापेसिटी हाम्रो कलेजोभित्र रहेछ। जस्तै कुनै बेलामा हामीलाई इनर्जी बढी चाहियो, energy created by mostly fat हैन, त त्यस्तो फ्याटलाई उसले डिपोजिट गरेर राख्छ हैन। चाहिएको बेलामा त्यसलाई इनर्जी चाहिएको बेलामा उसले बडीमा छोड्छ, होइन यदि अन्नेसेसरी छ भने त्यो बडीबाट फेरि निकाल्छ पनि। त यो जुन प्रकृतिले हाम्रो शरीरमा बनाएको एउटा अति नै इम्पोर्टेन्ट अर्गन हो कलेजो हैन।
हजुर, कलेजो,
अब यसलाई यसमा अब विभिन्न प्रकारका रोगहरू देखा पर्छ र त्यो रोगहरू जब देखा पर्न थाल्छ अनि नचाहिँदो चिजहरू, नचाहिँदो एलिमेन्टहरू जब शरीरभित्र पस्छ, जस्तै अब म एउटा सानो इक्जाम्पल तपाईँलाई दिन्छु। हाम्रो ब्रेनलाई चाहिएको जम्मा दुईटा चिज हो,
हजुर,
ग्लुकोज र अक्सिजन। यो बाहेक ब्रेनमा अरू कुनै पनि चिज जानु हुँदैन
हजुर,
हैन। अब कलेजो बिग्रिया छ भने त्यहाँ फिल्टर भएन, त्यहाँ उसलाई रोकिएन, अनि अन्नेसेसरी एलिमेन्टहरू जब ब्रेनमा जान थाल्छ अनि मान्छेले ड्राउजिनेस हैन, मतलब विभिन्न प्रकारको प्रब्लमहरू, समस्याहरू देखा पर्न थाल्छ।
समस्याहरू,
सेम अरू अर्गनलाई पनि छ, जस्तै हार्टलाई चाहिने जति चिज, जति एलिमेन्ट छ हैन, त्यो रगतमा मिसेर जाने हो, तर हार्टलाई चाहिने, हार्टको मसललाई के के चाहिन्छ, त्यस्तै किडनीको जुन मसल छ त्यसलाई के के चाहिन्छ, यो सब छुट्याउने काम त्यो सब भइराखेको हुन्छ कलेजोभित्र हैन।
रगत, हजुर,
मतलब कि सेल्फ एउटा यस्तो कम्प्युटर हो कि सेल्फ आफै कुन अर्गनलाई कुन चिज, कुन तत्त्वहरू कति मात्रामा चाहियो त्यो त्यहाँबाट छोड्दो रहेछ, वितरण गर्दो रहेछ।
तत्त्वहरू चाहिरहेको हुन्छ, हजुर, वितरण गर्छ उसले।
त्यसैले यसलाई भनिन्छ the gate of the body अथवा the lab of the body
कलेजोमा होइन अब क्यान्सर जस्तो रोग कसरी हुन्छ?
हैन। कलेजोमा क्यान्सर कसरी हुन्छ भने यसको अब ठोस कारण अहिलेसम्म भन्न सकिएको छैन, तर अब कुन कुन चिजले बढी देखिएको छ कुन कुन कारणले बढी देखिएको छ कलेजोको क्यान्सर, जसमा सबभन्दा पहिला आउँछ हाम्रो खाद्य पदार्थ, हैन, खानेकुराहरू।
हजुर
जस्तै हामीले अल्कोहल म्याक्सिमम मात्रामा लिने चलन छ र दिनहुँ खाने चलन छ।
हजुर, दिनहुँ खाने,
अल्कोहल सँगसँगै अब भुटेको आलु अथवा विभिन्न प्रकारका फ्राईहरू र अब मासु, हैन, अब विभिन्न विभिन्न प्रकारका परिकारहरू जुन कि हाम्रो शरीरको लागि हानिकारक छ, हैन। अब त्यस्ता परिकारहरू अल्कोहलसँग खाने हामी कहाँ चलन छ, जस्तै गेडागुडी भनौँ, हैन। त यो सब के हुन्छ कि यो सब कलेजोको सेललाई ड्यामेज गर्दो रहेछ।
गेडागुडीले पनि डाक्टर साहब?
गेडागुडी पनि एउटा कारणमा आउँछ, जस्तै फ्राई गेडागुडी, हैन, उसले चाहिँ फ्याट म्याक्सिमम एब्जर्ब गर्छ, हैन, अनि त्यसले गर्दाखेरि पनि त्यो प्रब्लम क्रिएट हुन सक्छ, हैन।
ए हजुर, हजुर
त्यसैले विभिन्न प्रकारको खाद्य पदार्थ एउटा, दोस्रोमा आउँछ तपाईँको अब मेडिसिन, अन्नेसेसरी मेडिसिनहरू लिइराख्नु, हैन।
हजुर,
तेस्रोमा आउँछ कि जस्तै अब विभिन्न प्रकारको केमिकलहरूको फ्याक्ट्रीहरूमा काम गर्ने मान्छेहरू, हैन, त्यो केमिकलहरू अब मतलब इन्हेल गर्छ अनि त्यो ब्लडमा गएर फेरि लिभरमा पुग्छ, कलेजोमा, अनि त्यहाँ चाहिँ प्रब्लम क्रिएट गर्न सक्छ, हैन।
इन्हेल गरिदिन्छ। हजुर
त्यो बाहेक इन्फेक्सन डिजिजहरू थुप्रै छ, हैन।
हजुर,
इन्फेक्सन डिजिजहरू जस्तै अब खास गरेर अहिले के देखा परेको छ भने हेपाटाइटिस बी र हेपाटाइटिस सी, यो दुईटा तपाईँको सबभन्दा बढी डेन्जरस रोगमध्ये छ, जसले कि कलेजोमा क्यान्सर बनाउन सक्छ।
दुईटा। लिभर आफूमै डेभलप भएर हुने क्यान्सर पनि हुन्छ आफैले गर्दा, जस्तै हेपाटाइटिस बी र सीको कुरा गर्नुभयो, त्यो चाहिँ इन्फेक्सन
हैन, इन्फेक्सन त्यो कज भयो इन्फेक्सन,
तर आफैभित्र कारणले पनि हुन सक्छ।
आफ्नो भित्र कारणले त अब जेनेटिकल कजहरू मात्रै हो, हैन।
हजुर हजुर,
जस्तै कि अब मदर फादरमा देखिएको छ, अब त्यो जेनेटिकल कज मैले भने नि, अब यस्तो कजहरूले गर्दाखेरि जब क्यान्सर देखा पर्छ त त्यो अलिकता मोस्ट कम्प्लिकेटेड छ। त बेसिकली हामी कहाँ नेपालमा मैले के पाएको छु भने मोस्ट अफ कजेस लगभग लगभग 60,000 cancer per year, liver cancer per year new case फेला परिरहेछ, हैन, 60,000, हैन, भने that is too much, हैन।
60,000 धेरै मात्रामा। हजुर, धेरै नै हो। हजुर
हाम्रो पपुलेसनलाई हेर्दा र यो जुन क्वान्टिटी छ नि त्यसलाई हेर्दाखेरि that is too much, हैन।
हजुर, धेरै नै भएको छ।
र यसको मेन कज मैले के देखिरहेको छु भने हाम्रो खानपान र लाइफस्टाइल।
जस्तै डाक्टर साहब, अब होइन, अब लिभरमा विभिन्न किसिमले यो सङ्क्रमण अथवा लाइफस्टाइलको कारणले समस्याहरू आउँदो रहेछ, लिभर क्यान्सरसम्म हुने रहेछ। भनेपछि लिभर आफूमै भएको क्यान्सर अरू अङ्गमा कति छिटो सर्न सक्छ यसले चाहिँ?
के छ भने कि दुईटा, एउटा लिभरमा इटसेल्फ लिभरमा भएको क्यान्सर अरू अङ्गमा सर्छ वा सर्दैन र कति छिटो, हैन।
कति छिटो मात्रामा सर्छ?
यो छिटो भन्ने शब्द अलिकता बडा गाह्रो हुन्छ, तर एराउन्ड करिब करिब 6 महिना हामी लिन्छौँ, 6 मन्थ, हैन, 6 महिनासम्म लिन्छौँ लिभरमा भएको क्यान्सर अरू अङ्गमा। जस्तै अरू अङ्गमा त कङ्क्रिट भनौँ सबभन्दा पहिला जान्छ फोक्सोमा, हैन, त्यसपछि यो जान्छ ब्रेन एन्ड बोन, यो तिनवटा ठाउँ बेसिकली देखिएको छ, हैन।
हजुर, छिटो देखिएको छ। हजुर,
त्यसबाहेक अरू अङ्गमा भएको क्यान्सर लिभरमा आउँछ कि आउँदैन त्यो पनि एउटा क्वेसन छ। त्यसलाई हामीले मेटास्टासिस भन्छौँ। यो एक ठाउँबाट सर्ने अर्को ठाउँमा, यसलाई मेटास्टासिस भन्छु कि मतलब अर्थात् एक ठाउँबाट अर्को ठाउँमा सर्ने। त जस्तै अब दिशानली, हैन, अथवा पाठेघर अथवा इन्टेस्टाइन, हैन, वा लङ्समा पनि भएको र ब्रेस्टमा भएको क्यान्सर, हैन, यस्तो क्यान्सरहरूबाट बेसिकली हामीले लिभरमा पनि खोज्छौँ कि लिभरमा छ वा छैन, मेटास्टासिस भएको छ कि छैन।
हजुर। जब लिभर क्यान्सर भइसक्छ व्यक्तिहरूलाई, मानिसहरूलाई भनेपछि कस्तो किसिमको सिम्टम्स चाहिँ देखा पर्छ?
सिम्टममा सबभन्दा पहिला डिस्कम्फोर्ट इन एब्डोमेन, अर्थात् केही न केही अप्ठ्यारो हाम्रो दायाँ साइडमा छाती मुनि अप्ठ्यारो जस्तो फिलिङ, हैन।
हजुर।
त्यो बेलामा स्टार्टिङ फेज हुन्छ, त्यो बेलामा न दुख्ने हुन्छ न मतलब कुनै प्रकारको त्यस्तो मतलब कि एकदम एक्युट, हैन हुने चान्स हुँदैन, तर अप्ठ्यारो अप्ठ्यारो महसुस हुने कि जहिले पनि यो एउटा लामो समयसम्म हुन्छ।
हजुर।
अब बिस्तारै ट्युमर बढ्दै जान्छ, क्यान्सर बढ्दै जान्छ, त्यसपछि पेन सुरु हुन्छ, त्यसपछि तपाईँको अब भनौँ न के भन्छ नि पोर्टल हाइपरटेन्सन भनिन्छ, त्यो एउटा मतलब ब्लड प्रेसरको त्योभन्दा तल लिभरभन्दा तलको पार्टमा अब अरू अर्गन एउटा छ कि स्प्लेन, त्यो ठुलो हुँदै जान्छ, त्यसपछि लिभर पनि को साइज ठुलो हुँदै जान्छ, त्यसबाहेक अब भनौँ न पेटमा पानी हुन थाल्ने, पेट फुल्ने र त्यसमा पानी जम्मा हुँदै जाने, हैन, भोक कम लाग्ने, वेट घट्दै जाने, हैन, त्यो जुन वजन हुन्छ नि हाम्रो त्यो दिनको दिन घट्दै जाने र लास्टसम्म त कस्तो देखा पर्छ भने अब हात खुट्टा एकदम मतलब सानो एकदम सुक्दै जाने, पेट चाहिँ ठुलो हुँदै जाने,
हजुर। हजुर, पेट फुल्ने। हजुर। हजुर। सानो सानो हुँदै जाने, मसिनो सुक्दै जाने, ठुलो हुँदै जाने, हो त्यस्तो
अनि स्वेलिङहरू विभिन्न ठाउँमा पहिला, अनि लास्टमा गएर त्यही अब एकदम सबै पुरै अङ्ग सबै पुरा शरीर सुकिएको छ, पेट मात्रै एकदम फुलेको छ, हैन।
फुलेको छ।
त यो सब अलिकता तर that is very late phase है, त्यो चाहिँ निकै ढिलो भएको अब अवस्थामा हो।
हजुर, अवस्थामा मात्रै।
त्यसैले म एउटा के अनुरोध गर्न चाहन्छु भने कि अलिकता पनि आफ्नो राइट साइडको उसमा राइट साइड अप मतलब माथिल्लो भाग पेटको अलिकता पनि अप्ठ्यारो महसुस भयो भने थरो चेकअप एकचोटि गर्नै पर्छ।
हजुर।
यो म जेनरल, किनभने त्यो स्टेजमा यदि हामीले लिभर क्यान्सर वा लिभरको अन्य रोग केही छ भने त्यसको बहुत सजिलो छ उपचार गर्न, हैन।
हजुर।
अब यो बाहेक अरू पनि सिम्टमहरू छन्, जस्तै कि अब मुखबाट रगत आउनु, दिशा नलीबाट रगत आउनु, त यो सब अलि ढिलो
हजुर। ढिलो भइसक्छ। त्यसो भए डाक्टर साहब, लिभर क्यान्सरका जस्तो नेपालको अवस्थामा चाहिँ होइन, लिभर क्यान्सरका बिरामीहरू चाहिँ कुन स्टेजमा आएको यहाँले पाउनु भएको छ यहाँको प्र्याक्टिसमा?
भइसकेका हुन्छ, हैन। मैले यहाँको प्र्याक्टिसमा बेसिकली यहाँ थर्ड स्टेजको बी र सी अथवा फोर्थ स्टेज
स्टेज भनेपछि अन्त्य अन्त्यतिरै।
जेनरली यहाँ पाइएको छ।
हजुर।
भेरी फ्यू कोही कोहीलाई कुनै अरू
हजुर।
कारणले हामीले अल्ट्रासाउन्ड गराउँदाखेरि कतिपय केसमा फेला परेको छ, शङ्का होइन, अरू अब कुनै अरू कारणले आयो, जस्तै बेसिकली अब डाक्टर साहब मलाई अप्ठ्यारो हुन्छ, हैन, अलिकता लिभरमा कस्तो कस्तो लाग्छ, कोही कोही त अब कन्सियस पिपुलहरू जो अब एजुकेटेड र हैन कन्सियस छ आफ्नो स्वास्थ्यको बारेमा, उनीहरू आफै पनि आएर चेक गराउँछ, हैन।
हजुर। शङ्का लागेको भयो। हजुर हजुर।
त्यो बेलामा कहिलेकाहीँ एक दुईवटा केस यस्तो पनि फेला परेको छ कि एकदम स्टार्टिङ फेजमा हामीले समातेका छौँ, इनिसियल एकदम के मतलब कि सुरुवात, जस्ट सुरुवात भएको, र त्यसको उपचार विधि जुन प्रयोग गऱ्यौँ मान्छेको अहिले रिजल्ट एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुर। हजुर। राम्रो छ। हजुर, त्यसो भए कुन एज ग्रुपका चाहिँ मानिसहरू वा भनौँ टार्गेटेड एज ग्रुप चाहिँ कुन छ यो लिभर क्यान्सरको?
लिभर क्यान्सरमा सबभन्दा बढी टार्गेटेड एज ग्रुप जुन छ नि बेसिकली 50 र 65 बिलो, 50 भन्दा माथि, 65 बिलो, त्योभन्दा कम, मतलब 65 भन्दा कम, 50 भन्दा माथि को एज ग्रुप जुन छ त्यो बढी लिभर क्यान्सरको मतलब भेटिएको छ।
हजुर। हजुर, भेटिएको छ। हजुर, भनेपछि त्योभन्दा मुनिकोलाई चाहिँ अझ देखिएको छैन यो अवस्थामा।
र भेरी रेयर, भेरी रेयर, मतलब त्यो नियम के छ भने कि 1 लाखमा 3 जना, हजुर, 1 लाख यदि लिभरको क्यान्सरकै पेसेन्ट छ भने त्यसमा 3 जना मात्रै,
रेयर 3 जना। हजुर, अलि तल बिलो एजको भेटाइएको छ।
बिलो एज।